सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले रुपन्देही प्रहरीले अपरेशन डेल्टा सञ्चालन गरेको छ। खासगरी लागू औषध तथा मादक पदार्थ सेवन गरेर गाडी चलाउने चालक विरुद्ध अपरेशन डेल्टा लक्षित गरेको छ। जिल्ला प्रहरी कार्यालय र जिल्ला ट्राफिक प्रहरी कार्यालय रुपन्देही तथा लागू औषध नियन्त्रण शाखा भैरवाको संयुक्त आयोजनामा सार्वजनिक यातायातका चालकलाई लक्षित गरी अभियान सुरु गरेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका डीएसपी कृष्ण कुमार चन्दका अनुसार सार्वजनिक यातायातका चालकहरूले चालु लागू औषध सेवन गरेर सवारी चलाउने गरेको सूचनाका आधारमा अभियान सञ्चालन गरिएको हो।
र अहिले विशेष सूचनाका आधारमा यो सार्वजनिक यातायातका चालकहरूले लापसे सेवन गरेर सवारी साधन चलाइरहेको भन्ने सूचना हामीलाई प्राप्त भएको छ। गत हप्ता पनि हामीले केही समय अगावै एउटा अपरेसन सञ्चालन गरेका थियौँ, जसमा 9 जना चाहिँ त्यस्ता व्यक्तिहरू चालकहरूलाई हामीले नियन्त्रणमा लिएर कारवाहीको दायरामा ल्याएका थियौँ। यही सवारी जोखिमलाई दुर्घटनालाई न्यूनीकरण गर्नका लागि हामीले यो ड्रग्स किटहरू र साथसाथै स्वास्थ्य प्राविधिक विज्ञहरूलाई राखेर एउटा यो जोइन्ट अपरेसन सञ्चालन गरेको अवस्था छ, जसमा लागु औषध नियन्त्रण ब्युरोको टोली छ, त्यसै नै जिल्ला ट्राफिकको टोली रहेको छ भने हामीले नेपाल प्रहरी प्रादेशिक अस्पतालबाट प्राविधिक स्वास्थ्यकर्मीको टोली पनि यहाँ बोलाएका छौँ र अहिले चाहिँ सार्वजनिक यातायात चलाउने चालकहरूलाई त्यो ड्रग्स किट मार्फत लापसेको चेक जाँच गरिरहेका छौँ। त्यसमा कुनै पोजिटिभ आएको अवस्थामा हामीले उहाँलाई विद्यमान लागु औषध ऐन अन्तर्गत कारवाहीको दायरामा ल्याउँछौँ।
अभियान अन्तर्गत पहिलो दिन शनिबार लागू औषध सेवन गरेर गाडी चलाएका बुटवलबाट 8 जना, भैरवाबाट 3 जना, लुम्बिनीबाट 4 जना, धकधैबाट 1 जना भेटिएको जिल्ला डीएसपी चन्दले बताउनुभयो। जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रतिमा कार्कीले अभियानको मुख्य उद्देश्य चालकहरूलाई जिम्मेवार बनाउनु र लागू औषध वा मादक पदार्थ सेवन गरेर सवारी नचलाउन सचेत गराउनु रहेको बताउनुभयो। अभियानले चालकहरूमा मनोवैज्ञानिक दबाव सिर्जना गरी सडक सुरक्षामा सकारात्मक सन्देश प्रवाह गर्ने अपेक्षा गरिएको उहाँको भनाइ छ।
पनि हामीले चाहिँ यो बुटवल भैरवा सडक खण्डको छुट्टी पिपलमा आजभन्दा 10-15 दिन अगाडि गरिसकेका थियौँ, जसमा चाहिँ हाम्रो 8 जना टिप्पर, सार्वजनिक बस र इबी भ्यानका चालकज्यूहरूलाई चाहिँ हामीले किट मार्फत चेक जाँच गर्दाखेरि फेला पारेका थियौँ। यसको अर्थ चाहिँ मान्छेले लागु पदार्थ र मादक पदार्थ सेवन गरेर चलाउँदो रहेछ, जीवन जेनरल पब्लिकको चाहिँ हेल्थसँग केयरलेस गर्दो रहेछ र राजमार्गमा लापसे मापसे गरेर चलाउँदाखेरि पक्कै पनि लापरवाही स्वत हुने र दुर्घटनाको चाहिँ रेसियो पनि बढ्ने चाहिँ हाम्रो आकलन रहेको छ।
प्रहरीले केही दिन अघि बुटवल भैरवा सडक खण्डमा पनि विशेष अभियान सञ्चालन गरेको थियो।